नमस्ते, म डाक्टर सुधीर कर्माचार्य, बाथरोग विशेषज्ञ, हाल नेसनल बाथरोग सेन्टर रातोपुलमा एज अ कन्सल्ट्यान्ट रुमेटोलोजिस्टको रूपमा कार्यरत छु। सामान्यतया हामीले बुझ्नु पर्दाखेरि चाहिँ जोड्नी दुखाइलाई बाथरोग भन्ने गरिन्छ, तर यो जोड्नी दुखाइमा मात्रै सीमित छैन। जोड्नी दुखाइ त एउटा लक्षण हो। यो मैले धेरैजसो इन्टरभ्यूमा भन्ने गर्छु, यो चाहिँ एकदम स्वप्रतिरक्षित रोग, अटोइम्युन डिजिज भन्छ। अटोमेटिकल्ली हाम्रो इम्युन सिस्टममा केही बिग्रियो अथवा केही हानि नोक्सानी भयो भने चाहिँ बाथरोग जन्मिने गर्छ। यो आफ्नै शरीरबाट जन्मिने रोग हो, कतैबाट सरेर आउँदैन। कतिपय हिसाबमा यो चाहिँ वंशाणुगत हुने गर्छ, बुवा आमालाई छ भने सन्तानलाई हुन सक्ने सम्भावना त हुन्छ, तर यो शरीरबाट जन्मिने एक किसिमको दीर्घकालीन रोग हो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
जोड्नी दुखाइ सधैँ बाथरोगको कारणले हुन्छ भन्ने छैन, दुखाइको त सयौँ कारण हुन्छन्, तर यो बाथरोगको जोड्नी दुखाइ अरू रोगको जोड्नी दुखाइभन्दा अलि फरक छ। जस्तै रेस्टिङ स्टेजमा एकदम रेस्ट गर्दाखेरि दुखाइ एकदम धेरै छ, जस्तै राति सुतिरहेको बेलामा दुख्छ, बिहान उठ्ने बेलामा त एकदम बढी दुखाइ हुने, सँगसँगै कक्रक्क हुने, अरहरो हुने समस्या। अनि एक्टिभिटिज अलिकता घाम झुल्किँदै जान्छ, दिउँसो हुँदै जान्छ, जोड्नीहरू तात्तिँदै जान्छन्, काम गर्दै जाँदाखेरि दुखाइहरू कम हुँदै जाने, कहिलेकाहीँ त दिउँसो दुखाइ नै नभए जस्तो पनि हुने गर्छ। भनेपछि एक्टिभिटिजमा एकदम कम हुने गर्छ, रेस्टमा चाहिँ एकदम बढी दुखाइ हुने जोड्नी दुखाइ चाहिँ यो बाथरोगको दुखाइ हो भन्ने चाहिँ हामीले सामान्य रूपमा यसरी बुझ्न सकिन्छ। तर यो अघि मैले भने जस्तै जोड्नी दुखाइमा मात्रै सीमित छैन, यसमा विभिन्न लक्षणहरू देखिने गर्छन्। थुप्रै किसिमका बाथरोगहरू छन्। त्यो सबै बाथरोगहरूमा सुरुवाती लक्षण त जोड्नी दुखाइ नै छ। त्योभन्दा बाहेकका अरू कमन लक्षणहरू भन्नुपर्दाखेरि एकदम आलस्यपन, अल्छी लाग्ने, शरीर आलस्यपन हुने, अनि यो जोड्नीहरू बिस्तारै फुलिँदै जाने, सुन्निने, बिस्तारै बाङ्गिँदै जाने, छालाहरूमा विभिन्न किसिमका डाबरहरू आउने, यो लुपस भन्ने बाथरोगमा म्याला ऱ्यास, पुतली आकारका डाबरहरू आउँछन्, कपाल एकदम धेरै झर्ने, बारम्बार आँखा रातो हुने, हैन, सँगसँगै कहिलेकाहीँ चाहिँ भित्री अङ्गहरूमा असर गर्यो भने, कहिलेकाहीँ फोक्सोमा असर गर्यो भने स्याहाँ स्याहाँ हुने समस्याहरू, सुक्खा खोकी लाग्ने समस्याहरू देखिने गर्छ। यस्तै मृगौला, कलेजोहरूमा, मुटुहरूमा पनि असर गर्ने गर्छ। हरेक जुन जुन जोड्नीहरूमा, जुन जुन यो अङ्गहरूमा असर भएको छ त्यही अनुसारका लक्षण लिएर पनि आउने गर्छन् कहिलेकाहीँ। धेरैजसो बिरामीले मलाई सोध्नुहुन्छ युरिक एसिड पनि बाथरोग हो अथवा बाथरोग र युरिक एसिड एउटै कुरा हो कि होइन भन्ने गर्नुहुन्छ। अघि मैले भने जस्तै बाथरोग त 200 भन्दा बढी किसिमका छन्, होइन, त्यो मध्येमा युरिक एसिड चाहिँ एक प्रकार मात्रै भयो, होइन। त्यस्ता 200 भन्दा बढी किसिमका बाथरोग छन्। जस्तै एकदम धेरै पाइने, नेपालमा धेरै देखिने बाथरोगहरू जस्तै युरिक एसिड, अघि भने जस्तै युरिक एसिड बाथरोग, गठिया बाथरोग, लुपस भन्ने बाथरोग, घुँडा दुख्ने ओस्टियो आर्थराइटिस पनि एक किसिमको बाथरोग अन्तर्गत नै पर्छ। यस्ता थुप्रै बाथरोगहरू छन्। ढाड कम्मरका बाथरोग, मांसपेशीका फाइब्रोमाइल्जिया भन्ने बाथरोग, मायोसाइटिस भन्ने अरू थुप्रै बाथरोगहरू छन्। हाम्रो जुन प्रतिरक्षा प्रणाली छ, रोगसँग लड्न सक्ने शक्ति छ, यो शक्तिमा कुनै पनि आँच आयो भने चाहिँ बाथरोग हुने गर्छ। तर यो आँच के कारणले आउँछ भनेर भन्दाखेरि यसको ठ्याक्कै यही कारणले हो भनेर त छुट्याउन गाह्रो हुन्छ, तर यसको थुप्रै कारणहरू छन्। जस्तै अब एकदम धेरै मात्रामा देखिने कारण भनेको एउटा इन्फेक्सन, जस्तै कसैलाई चाहिँ न्युमोनिया भयो, टिबी भयो, टाइफाइड भयो, होइन, अरू छालाका इन्फेक्सनहरू भयो, घाँटीको इन्फेक्सनहरू भयो भने त्यो इन्फेक्सन निको भइसकेपछि त्यो इन्फेक्सनले गर्ने ट्रिगर गर्ने एउटा चाहिँ एन्टिबडी फर्म हुन्छ, जसले गर्दाखेरि बाथरोग जन्मिने गर्छ। त्यस्तै अब कहिलेकाहीँ वंशाणुगत कारण, बुवा आमालाई छ भने त्यसले गर्दाखेरि जिनमा केही समस्या भइसकेको हुन्छ र त्यसले गर्दा बाथरोग देखिने गर्छ। कहिलेकाहीँ हर्मोनल इम्ब्यालेन्स, महिलाहरूमा जुन चाहिँ प्रेग्नेन्सी हुने उमेरमा अनि महिनावारी भइराख्ने उमेरहरूमा चाहिँ हर्मोनको उतार चढाव हुन्छ, होइन, इस्ट्रोजिन, प्रोजेस्टेरोन, फोलिक, यो एफएसएच भन्ने थुप्रै हर्मोनहरू तलमाथि गर्ने, यसले गर्दाखेरि पनि कहिलेकाहीँ बाथरोगहरू जन्मिने गर्छन्। कहिलेकाहीँ भिटामिन डीको अभावमा युभी लाइट्सहरूले गर्दाखेरि, सूर्यको प्रकाशका जुन युभी रेजहरू हुन्छ त्यो कारणले गर्दाखेरि हुन्छ। यस्ता सयौँ कारणहरू छन्, तर ठ्याक्कै यही कारणले हो भनेर पत्ता लगाउन गाह्रै छ। मल्टिफ्याक्टोरियल, एउटा मात्रै कारणले कहिले पनि हुँदैन। धेरैजसो बाथरोगहरू हामीले ब्लड टेस्टबाटै पत्ता लगाउने गर्छौँ। हामीले सामान्य टेस्टहरू जस्तै गाउँघरतिर पनि यो बाथरोग छ कि छैन भन्ने कुरा हेर्नको लागि हामीले एकदमै सामान्य इएसआर र सिआरपी भन्ने टेस्ट गर्ने गर्छौँ। त्यो एकदम बढ्दै गइरहेछ, त्यो सँगसँगै जोड्नी दुखाइहरू पनि छ भने अब बाथरोग छ भन्ने कुरा चाहिँ हामीलाई लगभग थाहा हुन्छ, कन्फर्म हुन्छ। अब कुन बाथरोग हो भन्ने कुरा हेर्नलाई अटोइम्युन टेस्टहरू, इम्युनोलोजिकल टेस्टहरू गर्ने गर्छौँ, रगतबाटै हुने गर्छ। कहिलेकाहीँ हामीलाई एमआरआई अथवा कहिलेकाहीँ भिडियो एक्सरे पनि, अल्ट्रासाउन्ड हाई फ्रिक्वेन्सी अल्ट्रासाउन्डहरू गर्ने गर्छौँ। फाइब्रोमाइल्जिया भन्ने मांसपेशीको बाथरोगमा एउटा नयाँ टेक्नोलोजी भित्रिया छ नेपालमा, थर्मोग्राफी भन्ने टेस्ट गर्ने गर्छौँ। कहिलेकाहीँ नङका रगतका नलीहरू कति घट्या छन् भनेर हाम्रो एनएफसी नेलफोल्ड क्यापिलरिस्कोप भन्ने टेस्टहरू गरेर यो रोगलाई पत्ता लगाउने गर्छौँ। अब रोग पत्ता लागिसकेपछि अब हामीले उपचार गर्नु पर्यो हैन। उपचार चाहिँ हाम्रो मुख्य रूपमा एउटा चाहिँ फार्माकोलोजिकल र नन फार्माकोलोजिकल भन्ने उपचार छ। एउटा औषधि दिएर उपचार गर्नुपर्छ, एउटा चाहिँ औषधि बिना पनि उपचार गर्नुपर्ने हुन्छ। किनभने यो एउटा दीर्घकालीन रोग हो, सधैँ औषधिको भर परेर मात्रै हुँदैन। दीर्घकालीन रोगहरूमा यो रोगको बारेमा बिरामीलाई एकदम राम्रोसँग बुझाइदिनु पर्ने, कारण के हो, यसलाई कसरी आफूले घरायसी के गर्न सकिन्छ हैन, यिनी कुराहरू चाहिँ नन फार्माकोलोजिकल ट्रिटमेन्टतिर पर्छ। तर फार्माकोलोजिकल औषधि उपचारको कुरा गर्नुपर्दाखेरि जस्तै अब दुखाइ लिएर आउनु भएको छ भने हामीले चाहिँ दुखाइ कम गर्नुपर्छ पहिला सुरुमा हैन। किन भन्दा बाथरोगको औषधिले काम गर्न अलि लामो समय लाग्छ, त्यतिन्जेलसम्म दुखाइ सहेर बस्न सकिँदैन। त्यही भएर हामीले चाहिँ कहिलेकाहीँ दुखाइ कम गर्ने औषधिहरू केही हप्ता केही महिनासम्मलाई दिने गर्छौँ र त्यो सेफ पनि हुन्छ। त्यो सेफ हुन्छ कि हुँदैन भनेर चेक जाँच पनि गर्ने गर्छौँ हामीले। अनि सँगसँगै अब यसमा नियन्त्रण गर्नलाई हामीले चाहिँ डिजिज मोडिफाइङ एन्टिरुमेटिक मेडिकेसन भनेर डिमार्ड्सहरू सुरु गर्ने गर्छौँ। यसले चाहिँ बाथरोगलाई नियन्त्रण गर्ने काम गर्छ है त। यस्ता थुप्रै खालका औषधिहरू छन्, जस्तै मेथोट्रेक्सेट, सल्फासलाजिन, लेफ्लुनामाइड, एकदम राम्रा औषधिहरू भन्छन्, इन्जेक्टेबल बायोलोजिकल इन्जेक्सनहरू भन्छन्। यिनी औषधिहरू चाहिँ हामीले चलाएर बाथरोगलाई नियन्त्रण गर्ने गर्छौँ। त्यो चाहिँ एकदम औषधिभन्दा पनि महत्त्वपूर्ण पाटो त्यो हो, किनभने एउटा बिरामीलाई चाहिँ यो औषधि किन खानुपर्छ हैन, कसरी खाने, यो खाइएन भने के हुन्छ भन्ने कुरा राम्रोसँग बुझाउन सकिएन भने त्यो ट्रिटमेन्ट कहिले पनि कम्प्लिट हुँदैन। दीर्घकालीन रोगमा बिरामीले बिचमै अब एकदम निको भयो भनेर पनि छाडिदिने गर्नुहुन्छ, अब निको नै भएको छैन, दुखाइ नै कम भएको छैन, कति खाइराख्ने भनेर पनि छाड्नुहुन्छ है त। त्यही भएर बिरामीलाई एकदम राम्रोसँग बुझाइदिनुपर्छ यो रोग के हो, कसरी लाग्छ, यसका घरायसी हामीले के के गर्न सकिन्छ त भन्दा जस्तै वेट बढी छ भने वेटलाई रिडक्सन गर्नुपर्छ। शरीरको ओजनले पनि बाथरोगहरू बारम्बार बल्झिराख्ने गर्छ। चिसोमा एकदम बाथरोगहरू बल्झिने गर्छ, कोल्ड एक्सपोजरबाट एकदम बच्नु पर्यो हैन। न्यानो कपडा, जाडो मौसममा न्यानो कपडाहरू लगाउनु पर्यो, घामको एक्सपोजर हुनु पर्यो, जस्तै घामबाट भिटामिन डीहरू पाइने गर्छ, त्यसले गर्दाखेरि बाथरोग बल्झिनलाई पनि रोक्ने गर्छ यो भिटामिन डीले, घाममा एक्सपोजर। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको एक्सर्साइज। डेली हामीले चाहिँ जुन जुन जोड्नीको दुखाइ छ त्यो जोड्नी स्पेसिफिक एक्सर्साइजहरू छन्, जस्तै अब स्ट्रेन्थनिङ एक्सर्साइजहरू छन्, अरू थेरापीहरू थुप्रै एक्सर्साइज छन्। तिनी एक्सर्साइज हाम्रो एनसिआरडीको युट्युब च्यानलमा पनि छ। त्यो एक्सर्साइजहरू रेगुलर गरेर पनि हामीले यो रोगलाई कन्ट्रोल गर्न सकिन्छ हैन। अब सिगरेट खाने बानी छ भने सिगरेटलाई कम्प्लिटली बन्द गर्नुपर्छ। सिगरेट खाने मान्छेहरूको वरिपरि पनि बस्नु भएन, अनि मद्यपानले पनि यसले बल्झाउने गर्छ। यस्ता थुप्रै कारण छन् जुन कारणले चाहिँ हामीले रोक्न सक्यौँ भने यो बाथ रोगलाई धेरै हदसम्म औषधि बिना पनि धेरै हदसम्म हामीले कम गर्न सकिन्छ। यसलाई चाहिँ नन फार्माकोलोजिकल ट्रिटमेन्ट अथवा लाइफस्टाइल मोडिफिकेसन पनि भनिन्छ। धेरैजसो बाथरोगहरू त दीर्घकालीन हुन्छन् हैन। हामी कहाँ आउँदासम्म धेरै ढिलो भइसकेको हुन्छ, बिरामीको जोड्नी बाङ्गिसकेको अवस्थामा हामीले धेरै बिरामीलाई पाउँछौँ, अथवा पेनकिलर खाएर त्यसकै कारणले गर्दाखेरि अरू अङ्गहरू असर पारेको अवस्थामा हामीले धेरै बिरामी पाउने गर्छौँ। तर हामीले चाहिँ अब यदि सुरुवाती अवस्थामा हामीलाई उपचार गऱ्यौँ, बाथरोगलाई पत्ता लगायौँ र ट्रिटमेन्ट गऱ्यौँ भने यसलाई चाहिँ केही महिना औषधि खाएर बन्द पनि गर्न सकिन्छ है त। भनेपछि हामीले एकदम अर्ली स्टेजमा चाहिँ यसलाई कम्प्लिटली नियन्त्रण गर्न सकिन्छ र कन्ट्रोल पनि गर्न सकिन्छ, क्योर पनि हुन्छ। अनि यदि चाहिँ फैलिसकेका स्टेटमा छ, भित्री अङ्गहरू समाइसकेका छ, जोड्नी बाङ्गिसकेका छन् भने चाहिँ यसमा लाइफ लङ औषधि खानुपर्छ जिन्दगीभर।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
धेरैजसो बिरामीहरू म कहाँ आउँदासम्म धेरै खानेकुराहरू बारेर खानेकुराकै अभावमा यो अरू रोगहरू निम्त्याएर आउने गर्नुहुन्छ। तर धेरैजसो बाथरोगमा केही पनि खानेकुरा बार्नु पर्दैन, सबै कुरा खान मिल्छ है त। तर कतिपय बाथरोगहरू छन् जसमा चाहिँ केही केही खानेकुराहरूलाई स्ट्रिक्टली बन्दै गर्नुपर्छ। जस्तै युरिक एसिडको बाथरोग जुन चाहिँ नेपालमा धेरै पाइने बाथरोग मध्येमा पर्छ, त्यो चाहिँ खानपिनसँग रिलेटेड एक किसिमको बाथरोग हो। यसमा चाहिँ केही केही खानेकुराहरू जस्तै गुलियो खानेकुराले युरिक एसिड अत्याधिक बढाइदिने गर्छ। गुलियो खानेकुरामा जस्तै चिनीबाट बनेका परिकारहरू, कोक फेन्टाहरू हैन, यो गुलियो फ्रुट जुसहरूले पनि बढाइदिने गर्छ। यिनी सबै गुलियो खानेकुरालाई बन्दै गर्नुपर्छ युरिक एसिडको बाथरोगमा। अब यसमा सँगसँगै अर्को बार्नुपर्ने कुरा भनेको चाहिँ भित्री अङ्ग भएको मासुहरू, जस्तै मृगौला कलेजो भएको मासुहरू, रातो मासुहरूले पनि एकदमै बढाइदिने गर्छ। यसलाई पनि एकदम बन्दै गर्नुपर्छ।
र यसमा चाहिँ अलिकता कम गर्नु, लिमिटेड मात्रामा खान मिल्ने खानेकुराहरू पनि छन् हैन। जस्तै अब गेडागुडीहरूले त्यति धेरै बढाउँदैन, त्यति धेरै बढाउने खाने यो युरिक एसिडको मात्रा बढाउँदैन, यसलाई चाहिँ लिमिटेड। अब कतिपय बिरामीहरूले गेडागुडी खाँदाखेरि एकदम बढ्छ भन्ने गर्नुहुन्छ, अमिलो खाँदाखेरि बढ्दा यो यिनी खानेकुराहरू बार्नुपर्छ भनेर कतै लेखेको छैन, तर जे खाँदाखेरि अलिक बढी दुखाइ भए जस्तो महसुस हुन्छ बिरामीले त्यो खानेकुराहरूलाई अलिकता कम गर्दा पनि अलि ठिक हुने गर्छ। अनि प्रशस्त मात्रामा पानी खाँदा, दिनको एक गिलास दुध खाँदाखेरि युरिक एसिडलाई कम गर्न सकिन्छ। तर अरू थुप्रै बाथरोगहरू जस्तै गठिया बाथरोग, लुपस भन्ने बाथरोग, एमसिटिडी भन्ने बाथरोगहरूमा त्यस्तो खानेकुराहरू केही पनि बार्नु पर्दैन। यसमा चाहिँ एकदमै मिसट्रिटमेन्ट अथवा ओभर ट्रिटमेन्ट भइरहेछ युरिक एसिडको बाथरोगको बिरामीहरूमा। जस्तै सधैँ युरिक एसिड बढ्दैमा युरिक एसिडको बाथरोग हुँदैन। कहिलेकाहीँ बिरामीहरूले घुँडा दुखाइ भइरहेको हुन्छ, त्यसको कारण फरक हुन्छ, अनि यसो गएर फार्मेसीमा गएर टेस्ट गर्नुहुन्छ, अनि उहाँहरूले अलिकता लेभलभन्दा थोरै माथि देखिया हुन्छ र युरिक एसिडको औषधि सुरु गरिदिइहाल्नुहुन्छ। त्यो चाहिँ एकदमै गलत। बिना यो खान नपर्ने बिरामीहरूले यदि युरिक एसिडको बिरामी औषधि खाइराख्नु भएको छ भने त्यो औषधिले गर्दाखेरि नै अरू साइड इफेक्ट भएर, मुटुको साइड इफेक्ट भएर धेरै बिरामीहरू हामी कहाँ आउनुहुन्छ। यो युरिक एसिड बढ्दैमा युरिक एसिडको बाथरोग हुँदैन। एसिम्टोमेटिक हाइपर युरेसिमिया भन्छ त्यसलाई। लक्षण बिनाको युरिक एसिडलाई कुनै उपचार चाहिँदैन, मैले भनेका खानेकुराहरू बारे पुग्छ। यदि लक्षण देखिया छ, अब यसको चाहिँ लक्षण एकदम टिपिकल लक्षण हुन्छ, अरू बाथरोगभन्दा अलिक फरक हुन्छ। जस्तै खुट्टाको बुढ्यौलामा एक्कासी दुख्ने, सुन्निने, रातो हुने समस्याहरू भयो भने चाहिँ यो युरिक एसिडको बाथरोग निम्तिसक्यो भन्ने बुझिन्छ। त्यो अवस्थामा चाहिँ हामीले युरिक एसिडको औषधि चाहिँ चलाउनुपर्छ, नत्र भने चाहिँ युरिक एसिडको परिमाण बढ्दैमा युरिक एसिड बाथरोग औषधि चलाउनु पर्दैन। हाम्रोमा भ्रम के छ भनेर भन्दाखेरि जस्तै अब यो कहाँ जाने त, अब दुखाइ छ होइन, कस कहाँ जाने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा नै अन्यल छ। कतिपय बिरामीहरू अर्थोपेडिक्स अथवा न्युरोसर्जनमा गएर गर्नुहुन्छ, हो त्यो ठिकै छ, तर बाथरोग रहेछ भने चाहिँ बाथरोग सेन्टरमा बाथरोग विशेषज्ञलाई नै देखाएर उपचार गर्दा राम्रो, त्यो चाहिँ पर्फेक्ट उपचार हुन्छ। र बाथरोगको उपचार चाहिँ एकदम सुरुवाती अवस्थामा हामीले गर्न सक्यौँ होइन, यसलाई चाहिँ पहिचान गरेर उपचार गर्न सक्यौँ भने यसलाई चाहिँ कम्प्लिटली क्योर पनि गर्न सकिन्छ र केही महिना औषधि खाएर बन्द गर्न पनि सकिन्छ। तर यदि यसलाई चाहिँ उपचार गरेनौँ, दुख्या बेलामा पेन किलर मात्रै खाएर बस्यौँ भने त्यही पेन किलरले पनि असर गर्छ र बाथरोग बल्झेर यसको कम्प्लिकेसनहरू मुटुमा, मृगौला, कलेजो, आँखा बिगारेर थुप्रै बिरामीहरू आउने गर्नुहुन्छ, त्यस्ता कम्प्लिकेसनहरू हुने गर्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि अर्ली स्टेजमा पत्ता लगाउँ र चाँडै उपचार गर्ने हो भने चाँडै ठिक हुन्छ भनेर म सन्देश दिन चाहन्छु।